हिजो मात्रै तपाईँले दुर्गा प्रसाईको विषयमा जय जयकार गर्दाखेरि तपाईँलाई बिहानै कल आयो भन्नुहुन्छ दाइ, के यो सत्य हो?
कल भने कसको आयो?
दुर्गा प्रसाईले कल गर्नु पऱ्यो तपाईँलाई, ब्रो ब्रो भनेर कल आयो भन्ने त सामाजिक सञ्जालमा आइरहेको छ।
ए हिजो भन्दा नि यो कुरो कस्तो भने अस्ति एउटा दुर्गा प्रसाईको विरुद्धमा केही मान्छेहरूले प्रेस मिट गरे होइन। दुबईमा बस्ने दुईजना एउटा जेलमा बसिरहेको मृत्युदण्ड पाइसकेको मान्छेलाई दुर्गा प्रसाईले नेपाल ल्यायो भनेर जुन एउटा न्युज बन्यो, न्युज बनेपछि त्यही विषयलाई लिएर विभिन्न कुराहरू आयो नि त।
ब्लड मनी पाएको व्यक्तिहरूलाई।
तर त्यही बारेमा मैले हिजो केही मिडियाहरूमा इन्टरभ्यू दिएको थिएँ होइन। त्यो इन्टरभ्यू हेरेर दुर्गा प्रसाईजी अहिले पूर्वमा हुनुहुँदो रहेछ। उहाँले बिहान बिहान मलाई कल गर्नुभएको थियो, म त को रहेछ भनेर फोन उठाएँ, हेलो ब्रो भन्नुभयो, मैले आवाज त चिनिहालेँ, दुर्गा प्रसाईले गर्नुभएको रहेछ। के थियो भन्नुहोस् दुर्गाजी भने मैले, तपाईँले एकदम मेरो सपोर्टमा बोलिदिनु भएको रहेछ, तपाईँलाई एकदम धन्यवाद भन्नुभयो। मैले पनि तपाईँलाई पनि धन्यवाद, तपाईँले पनि एउटा गरिब दिनदुखीहरूको लागि बोलिदिइरहनु भएको छ, आवाज बनिदिइरहनु भएको छ, त्यसको लागि तपाईँलाई पनि धन्यवाद भनिदिएँ मैले यही कुरा।
तर यहाँ पनि कतिपय मिडियाहरूले उहाँलाई चाहिँ स्टन्टबाजी गरे भनेर आइरहेको छ नि आरोप।
कुन चाहिँ मिडियाले त्यो मलाई थाहा छैन होइन, तर केही मान्छेहरूले, केही व्यक्तिहरूले चाहिँ होइन दुर्गा प्रसाईले स्टन्टबाजी गर्यो, दुईजना मान्छेलाई उसले पैसा हालेकै होइन, 1 करोड 8 लाख रुपियाँ ब्लड मनी तिरेर,
1 करोड 10 लाखको कुरा आएको छ।
मैले 8 लाख सुने भने त्यहाँबाट भने 1 करोड 8 लाख रुपियाँ तिरेर दुर्गा प्रसाईले दुईजना मान्छे जेलबाट ल्यायो भनेर जुन हावा फैलाइयो नि त्यो छँदै थिएन क्या। किनभने होइन जब त्यो दुईजना युवाहरू मगर र एउटा श्रेष्ठ भन्ने दुईजना युवा एयरपोर्टमा झर्नुभयो, त्यो बेला एउटा भिडियो मैले पुरा हेरेको छु होइन। त्यहाँ दुर्गा प्रसाईले के भन्नुभएको छ भने होइन, पत्रकारले सोध्छ तपाईँले त यत्रो 1 करोड 8 लाख तिरेर दुईजना मान्छेलाई ल्याउनु भएछ भन्दाखेरि उहाँले के भन्नुभएको छ भने होइन यसमा म योपालि मैले 1 रुपियाँ पनि हालेको छैन, यो सबै उहाँले अरू दुई चारजना मिडिया प्रकाश, त्यसै गरी जीवन पाण्डे लगायत खै कसको नाम लिनुभयो र एउटा मगर सङ्घको नाम लिनुभएको थियो, उहाँले उठाउनु भएको मैले एउटा पहल मात्रै गरिदिएको हो। उनीहरूलाई फाँसीको सजाय सुनाइसकेको थियो, मृत्युदण्डलाई दुबईको राजालाई भनेर अलिकति मैले लम्बाइदिएको हो, यसमा मैले आर्थिक चाहिँ मैले 1 रुपियाँ नै हालेको छैन भनेर दुर्गा प्रसाईले भन्नुभएको थियो। तर त्यसको भोलिपल्टै त्यही दुईजना युवालाई ल्याएर केही व्यक्तिहरूले चाहिँ के गर्यो भने होइन दुर्गा प्रसाईले यसरी हौवा फैलायो, के अरे यो हावाको कुरा गर्यो, यो पैसा उनीहरूले दुर्गा प्रसाईले हालेकै होइन भनेर होइन एउटा गलत प्रचार भन्दा नि दुष्प्रचार गरियो दुर्गा प्रसाईलाई फसाउनको लागि, दुर्गा प्रसाईलाई डाउन गर्नको लागि होइन। अनि यो आफूले देख्दा देख्दै होइन, आफूले सुन्दा सुन्दै होइन म कसरी चुप लगाएर बस्न सक्छु?
तर यहाँनिर आएको छ नि त, मकै खाने भालु होइन, के उखान छ नि एउटा, मकै खाने भालु, के काम गर्ने कालु, मकै खाने भालु भन्ने भनिरहेको छ नि। पैसा उठाउने अरू होइन, अनि दुर्गा प्रसाईले चाहिँ मैले लिएर आएको भनेर मिडियामा आयो। तर भोलिपल्ट उहाँले के भन्नुभयो भने उहाँकै नेपाल पुकारमा आएको छ। नेपाल पुकारमा आउँदा चाहिँ उहाँको बुवा आमाले चाहिँ गएर चाहिँ एउटा शरण लिन गएको, मेरो छोरा बचाइदिनु पर्यो भनेर जाँदाखेरि उहाँले प्रतिक्रिया दिनुभएको छ।
त्यो भिडियो नै हेरेको थिएँ मैले।
प्रतिक्रियामा चाहिँ के भन्छ, उहीँ मरण दिनु पर्ने रहेछ भनेर एउटा काम गरिसकेको व्यक्तिलाई यति दुर्व्यवहार गर्नु मिल्छ सर?
एउटा कुरो यसमा के भन्छु भने जस्तै अघिल्लो दिन एयरपोर्टमा त्यही दुईजना व्यक्तिहरूले दुर्गा प्रसाई भगवान् भन्दै रुँदै छातीमा टाँसिरहेको थियो। भोलिपल्ट कसको बहकाउमा आएर हो अथवा कसको कुरा सुनेर हो होइन, त्यही दुईजना व्यक्तिले आएर दुर्गा प्रसाईलाई के अरे उसले हामीलाई ल्याएकै होइन, उसले हामीलाई पैसा हालेकै होइन, उसले हामीलाई सहयोग गरेकै होइन भनेर होइन मिडियाबाजी गर्छ भने दुर्गा प्रसाईले त्यो भन्नु स्वाभाविक म ठान्छु। किनभने जस्तै अहिले तपाईँले एउटा के उखान भन्नुभयो, काम गर्ने कालो मकै खाने भालु होइन, सेम हो यो उखान यसमा मिलेको छ, काम गर्ने दुर्गा प्रसाई अनि अहिले आएर मिडियाबाजी गर्ने अरू भइरहेछ क्या।
मकै खाने भालु
किनभने
होइन, यस्तो कुरा आउँछ नि त, पैसा हाल्ने सबभन्दा ठुलो कुरो भनेको एउटा पुल बनाउन, पैसा भइसकेपछि पुल बनाउने काम गर्ने हो होइन। उहाँले चाहिँ पैसा भएपछि पुल बनाइदिएको काम हो, पैसा त अरूले राखेको हो नि त।
होइन यो पुलसम्म जाँदै नजाउँ, दुर्गा प्रसाई आफू आफ्नो अगाडि आइदिएर मिडियाको अगाडि आएर आफ्नो अनुहार देखाएर आफ्नो बोली भजाएर यो मान्छे दुईजनाहरूलाई पैसा उठाइदियो। यदि दुर्गा प्रसाई होइन, यदि दुर्गा प्रसाईले यो दुईजनाको बारेमा होइन नबोलिदिएको भए होइन यो चन्दा उठ्ने कुरै थिएन क्या। त्यही भएर काम गर्ने कालो दुर्गा प्रसाई, मकै खाने भालु अहिलेको दुई चारजना मान्छे जसले होइन यो प्रेस मिट गराएर दुर्गा प्रसाईलाई डाउन गर्न खोज्यो। किनभने होइन दुर्गा प्रसाई नहुँदो हो त होइन यो पैसा कुनै हालतमा पनि उठ्दैन थियो क्या। यदि उठ्ने भए भए यो मान्छे दुईजना फस्या त 5 वर्ष भइसकेको थियो अरे, 5 वर्षसम्म कसले के हेरेर बसिरहेको थियो त? जब दुर्गा प्रसाईका 5-6 महिना अगाडि त्यो जो दुईजना व्यक्ति हुनुहुन्छ उहाँको बाउ आमा सबै दाजुभाइ सबै गएर होइन दुर्गा प्रसाईको छातीमा टाँसेर खुट्टामा ढोगेर होइन ल हामीलाई सहयोग गर्नु पर्यो भनेपछि दुर्गा प्रसाई बाहिर आइदिनु भयो। अनि दुर्गा प्रसाईको अनुहार देखेपछि मान्छेले ल सहयोग गर्नु त भनेर सहयोग गर्ने त नेपाली दाजुभाइ दिदीबहिनीहरू हो।
त्यो कारणले गर्दाखेरि होइन काम गर्ने कालु भनेको दुर्गा प्रसाई नै हो। बिचमा अरू अरू मकै खाने भालु बन्न आएका हुन् भन्ने चाहिँ मेरो मान्यता छ।
तर यहाँ
अनि अर्को कुरो तपाईँको प्रश्नमा दुर्गा प्रसाईले के भन्यो भनेर भन्नुभएको थियो नि, के अरे यी मान्छेहरूलाई ती मर्न दिनुपर्ने भनेर भन्नुभएको थियो नि होइन?
हजुर हजुर।
त्यो म भए पनि त्यही भन्थेँ के, भन्थेँ, किनभने त्यत्रो दुःख गरेर आफ्नो नाम बिगाएर होइन आफ्नो फ्यान फलोवरहरूलाई रिक्वेस्ट गरेर यत्रो पैसा उठाएर मर्न लागेको मान्छेलाई ल्याएको, नेपाल झिकाएको छ, आफ्नो परिवार माझ ल्याइदिएको छ, त्यही मान्छेलाई होइन तैँले के गरेका छस् भनेर होइन मिडियामा आएर उसलाई गिराउन खोज्छ भने होइन त्यस्ता मान्छेलाई मर्न भनेर कसलाई भन्ने त क्या?
भन्नु त
तर यहाँनिर त्यस्तो आएको छ नि त दाजु, पैसा चाहिँ उठाएको चाहिँ प्रदीप के एउटा नाम प्रदीप भट्टराई के केले उहाँले 60 उठायो।
जोसुकैले उठाओस्, जोसुकैले उठाओस्, नाम दुर्गा प्रसाईको हो क्या। मैले हिजो इन्टरभ्यूमा पनि भनेको थिएँ, राजकोट हस्पिटल डाक्टर चुकुल ढकालको आयोजना अरे, तर त्यहाँ कसको नाम भजाइएको थियो? रवि लामिछाने। त्यो बेलामा रवि लामिछाने मिडियामा हुँदाखेरि सबले भगवान मान्थ्यो, मैले पनि मान्थेँ। जब राजनीतिमा आउनुभयो उहाँले केही गर्न नसकेपछि मात्रै विरोध गर्न थाल्यो, तर त्यो बेला त सबैलाई भगवान थियो रवि लामिछाने। डाक्टर चुकुल ढकालले रवि लामिछाने अनुहार देखाएर 5 करोडको प्रोजेक्टमा 5 खरब उठायो कि 5 अरब उठायो, हामीलाई केही पनि थाहा छैन, तर नाम कसको आउँछ? रवि लामिछानेको। यदि रवि लामिछानेको नाम डाक्टर चुकुल ढकालले त्यहाँ नबसाएको भए त्यो बेला चन्दा उठ्थ्यो होला र? यही कुरा होइन। यो दुईजनामा मान्छे ल्याउनमा पनि होइन दुर्गा प्रसाईको ठुलो हात छ, हात होइन पुरा शरीर नै छ।
दुर्गा प्रसाईले चाहिँ के गर्छ भने अब जस्तै उहाँले चाहिँ समाज सेवा गर्नको निम्ति नि एउटा स्टन्टबाजी तरिकाले पत्रकार किन्ने, अनि त्यसपछि जति पनि आरोप आइरहेको छ नि त, यो आरोप आएपछि त उहाँले एउटा मात्रै मिडियालाई लिएर गएर अगाडि पछाडि खिचेर यताउता गरेर स्टन्टबाजी भयो। दुर्गा प्रसाईले चाहिँ अति अत्याचार गरे, कहिले राजा ल्याउँछु भनेर आउँछन्, कहिले क्युआर लिएर आउँछ भन्दा त्यो क्युआरको पैसा कहाँ गयो के गर्यो त्यो आएको छैन, अथासम्म पनि आएको कुरा भनिरहेको छ।
त्यो मैले हिजो उठाइसकेको कुरा
यसलाई अलिकति प्रश्न दिनुहोस् के दुर्गा प्रसाई चाहिँ के चोर फटा नै हो त?
होइन,
कतिले त उहाँलाई त लोन लिखा भनेर भनिरहेका छन्।
त्यो नबुझ्ने मान्छेहरूले भन्ने हो, देशलाई माया नगर्ने मान्छेले भन्ने हो लोन लिखा भनेर होइन। किनभने जति पनि तपाईँले फेरि यति धेरै प्रश्न गरिदिनु भयो एउटै प्रश्नमा होइन, म कुन चाहिँ जवाब दिउँ पहिला एउटा भन्नुहोस्।
जस्तो अब उहाँलाई अब आएको छ नि त क्युआर लिएर, जस्तो राजा लिएर आउँछु भनेर एकचोटि सडकमा उत्रिनु भयो,
यो पनि दुईवटा भइसक्यो, क्युआर र राजामा पहिला कसको जवाब दिउँ होला भन्नुहोस्।
पहिला राजाको लिएर आउनुहोस् अनि त्यसपछि क्युआरको राजा लिएर आउँछु भनेर उहाँ सडकमा उत्रिनु भयो, एउटा प्रश्न होइन।
राजाको के भयो अरे?
अनि अर्को ल
पहिला यसकै जवाब दिउँ नि त, अनि यसमा यसो जवाब दिनुपर्ने के?
राजा लिएर आउनको निम्ति आउनुभयो भन्नुभयो, उहाँ त के भन्छ नि स्टन्टबाजी तरिकाले आउनुभयो, त्यत्रो जनता चाहिँ लिएर आउनुभयो, जनताहरू चाहिँ पुरै लोन तिर्दिन्छु म होइन, लोन त्यो सरकारबाट चाहिँ बजेट मिलाइदिन्छु भनेर आउनुभयो अरे नि त। अनि
फेरि तिनवटा प्रश्न आइसक्यो, यो इन्टरभ्यू मेरो हो कि तिम्रो हो?
तपाईँले यसमा दिनुहोस् न उत्तर।
पहिला राजाको थियो होइन त।
ल राजाको दिनु,
उनले दुर्गा प्रसाईले राजा दुर्गा प्रसाईको मात्र होइन, धेरैको अहिलेको यो व्यवस्था देखेर, अहिलेको नेताहरू भ्रष्टाचारी नेताहरू देखेर सबले होइन पहिलाकै राजा भएकै देश हाम्रो नेपाल ठिक भनेर अरूले भन्न थालेको छ। त्यसकै अलि अगुवाई दुर्गा प्रसाईले गरिदिनु भयो। उहाँले राजा राष्ट्रपति यतिकै नै हामीले राखिरहेका छौँ, राष्ट्रपतिको ठाउँमा एउटा राजै राख्दा के फरक छ भनेर उहाँले एउटा मुद्दा उठाउनु भयो, त्यसमा जनताले साथ दिनुभयो। त्यसको लागि होइन म पनि साथ दिन्छु दुर्गा प्रसाईलाई, किनभने अहिले पनि राष्ट्रपति हामीले पाल्नै परिरहेछ भने होइन राजा किन नहुने त? राष्ट्रपति भएर अहिले हामीलाई के नै भएको छ त भन्ने त्यो मेरो पनि मान्यता हो। अनि अर्को प्रश्न के अरे?
अर्को त्यो क्युआर जुन,
अनि जस्तै यसमा राजा ल्याउनेमा स्टन्ट कसरी भन्ने, कोही त चाहियो नि त बोल्नको लागि।
तर उहाँले के गर्नुभयो नि अब मधेसबाट चाहिँ उहाँ मधेसबाट चाहिँ मधेसीहरूले, मधेसी भनौँ न एउटा मधेसी जाति जनजातिहरूलाई चाहिँ अब एउटा के भन्छ नि उहाँ ब्याङ्कको चाहिँ मिना गरिदिन मेरो पहल गर्छु भनेर जनता आए भन्दा
जस्तै गरिदियो त हो त, ल यसमा जवाब दिइहाल्यो। दुर्गा प्रसाईले जब यो सहकारीहरूको जुन यो कुरा उठायो नि, अहिले ब्याङ्कको समेत ब्याज घटेको छ। तिमीले अहिलेसम्म ऋण ल्याएछौ कि छैनौ ब्याङ्कमा?
मैले लिएको छैन।
छैन। लिने मान्छेलाई थाहा छ, तिमीले ल्याएछौ?
छैन।
तिमीहरू कसैले ल्याएछ? तिमीलाई नलिने मान्छे रहेछौ भने मैले ल्याएको छु क्या पटक पटक। ब्याङ्कमा लोन लिने बेला 9%, 10% अथवा 11% भनेर हामीले एउटा कागज साइन गरेका हुन्छौँ, तर हरेक वर्ष होइन यति हरेक वर्ष बढाइदिरहेको हुन्थ्यो क्या पहिलेदेखि। त्यो लास्टमा तिर्ने बेलामा 18%, 20%, 24% हुँदा हुँदा 36% हुन्थ्यो क्या। दुर्गा प्रसाईले यो चिज जब उसले यो ब्याङ्कको ब्याज दरको बारेमा जब उसले आन्दोलन गर्यो नि, त्यसपछि ब्याङ्कहरूले, सहकारीहरूले होइन, अटोमेटिक फाइनेन्सहरूले होइन ब्याज घटाइदिइरहेको छ। यसको श्रेय कसलाई जान्छ? दुर्गा प्रसाईलाई होइन। त्यही भएर दुर्गा प्रसाईले ठिक काम गरिरहेछन्। अनि अर्को प्रश्न,
क्युआरको कुरा आएको छ,
त्यो क्युआरको त म आफैले उठाएको थिएँ हिजो होइन, हिजोको इन्टरभ्यू हेर्नु होला, म आफैले उठाइदिएको थिएँ यो कुरो। दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि त्यो बेला आन्दोलनको सहयोगको लागि भनेर केही मान्छेहरूले क्युआर सार्वजनिक गर्यो। त्यो क्युआर सार्वजनिक गरेपछि त्यो क्युआरमा कति पैसा जम्मा भयो यो चिज चाहिँ दुर्गा प्रसाईले जनतामाझ ल्याउनुपर्छ भनेर मैले त हिजै भनिसकेँ, योभन्दा अगाडि पनि भनिसकेँ। र पहिलो कुरो, अनि अर्को कुरो दुर्गा प्रसाईलाई यो क्युआर बारेमा मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसार उनलाई केही पनि थाहा छैन। उसको वरिपरिका मान्छेहरू, केही मान्छेहरू, सबै भन्दिनँ, केही मान्छेहरू एकदमै फटा छ। प्रायः जसो नेताहरू पनि बिगार्ने मान्छेहरू दायाँ बायाँ हुन्छन् क्या, आसेपासेहरू हुन्छ नि।
हजुर
दुर्गा प्रसाईको नि आसेपासे केही ठिक छैनन्। त्यो आन्दोलनको बेलामा उनीहरूले क्युआर सार्वजनिक गर्यो। त्यो क्युआर दुर्गा प्रसाई त्यो बेला त एकदम पिक टाइममा थियो।
हजुर।
देश विदेशमा बस्ने नेपालीहरूले कति पैसा पठायो त त्यहाँ भनेर होइन दुर्गा प्रसाईले अनुसन्धान गर्नु जरुरी छ। दुर्गा प्रसाईले म खाएँ भन्दैन, किनभने होइन यो अहिलेको दुईजना यो मगर र श्रेष्ठलाई ल्याउने बेलामा नि होइन उनले आफ्नो नाममा खाता खोलेको थिएन। जसले पैसा उठाएको थियो, केही मिडियाको नाम लिनुभएको छ उहाँले र मगर सङ्घको नाम लिनुभएको छ, उहाँहरूले त्यसको पनि हिसाब दिनु पर्यो। सबले भन्छ नि अहिले दुर्गा प्रसाईले त दुईजनाको बारेमा उठाएको पैसाको हिसाब किताब दिनु पर्यो अरे। दुर्गा प्रसाईले दिने होइन क्या, दुर्गा प्रसाईले चाहिँ खोज्ने हो। अब यो दुईजना श्रेष्ठ र मगर दुईजना केटाहरूलाई ल्याउँदाखेरि कति पैसा उठाएको छ त, जसले उठायो, जुन जुन मिडियाले पैसा उठाएको छ उनीहरूले बकाइदा हिसाब किताब देखाउनु पर्यो र मगर सङ्घले पनि बकाइदा हिसाब देखाउनु पर्यो।
जस्तो
हिसाब देखाएपछि के हुन्छ भने मान्यो आशिषले 10,000 दिएको छ अरे, उसले 20,000 दिएको छ अरे, तिमीले हजारै दिएको छ अरे, कोहीले 500 रुपियाँ दियो अरे, एउटा हिसाब देखाएपछि सबको नाम आयो नि त। यदि त्यो नाम निकाल्दाखेरि यदि हिसाब किताब एउटा किताब निकालिदिएपछि यदि मैले मानिलियो 20,000 दिएको छु अरे, मेरो नाम रहन्छ भने त त्यहाँ त्यो मान्छे फ्रड बन्ने भयो। मैले त्यहाँ कुरा उठाउँछु नि त, मैले यिनीहरूको लागि 20,000 दिएको थिएँ, मेरो नाम खै भनेर म आउँछु, अर्को आशिष आउला, कृष्ण आउला, को आउला, त्यहाँ हिसाब किताब चाहिन्छ। यसमा मेरो पनि माग त्यही हो। अनि अर्को प्रश्न
अर्को एउटा उहाँलाई यस्तो पनि आरोप आएको छ कि उहाँले जुन केएमसी हस्पिटल, उहाँले के हस्पिटल, उहाँको आफ्नो हस्पिटल छ बिएमसी हस्पिटल, बिएमसी हस्पिटल चाहिँ उहाँले गिरिबन्धु गरेर प्रचण्डको पालामा चाहिँ सरकारी जग्गा चाहिँ आफ्नो नाउँमा पारेको, आफूले गरेको भनेर आएको छ नि।
बिएमसी,
यो उहाँलाई यो आएको छ, यो के सामाजिक सञ्जालमा आइरहेको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो आरोपलाई चाहिँ
आरोपलाई कसरी हेर्नु भएको छ तपाईँ?
यो मलाई के पनि थाहा छैन, यो जति पनि प्रश्न आइरहेको छ यो दुर्गा प्रसाईलाई गर्नुपर्ने प्रश्न हो क्या। यहाँ अहिले म जयकिशन प्रसाई होइन कि म दुर्गा प्रसाई जस्तो लागिरहेको छ क्या अहिले, किनभने अब बिएमसी मेरो होइन, अब गिरिबन्धु के अरे
हजुर, गिरिबन्धु टाइपले अब त्यही आएको छ भनेर अब प्रचण्डको नाम पनि जोडिएको अवस्था छ।
यो बारेमा मलाई के पनि थाहा छैन।
सरकारी जग्गा चाहिँ अब त सरकारी जग्गा करण हुँदैछ भनेर भनिरहेको छ।
सरकारी जग्गामा बनायो भने सरकारीकरण हुन्छ नै त्यो त। गिरिबन्धुको धेरै कुरा आइरहेछ होइन, यदि
त्यहाँनिर पेट्रोल पम्प बनेको छ, उहाँको के हस्पिटल बनेको छ। हस्पिटल पनि नेपालकै सबभन्दा महँगो हस्पिटल, न्यू टेक्नोलोजीले बनेको हस्पिटलमा चाहिँ एकदम चरम के अरे बिरामीहरूलाई चाहिँ चरम ट्याक्सहरू लगाउने यताउता गरेर यत्रो पुरा गरिबले चाहिँ जचाउनै नसक्ने अवस्था छ भनेर आइरहेको छ नि त। नि
त्यो मलाई थाहा छैन, यो त दुर्गा प्रसाईलाई सोध्नुपर्छ कि चाहिँ हस्पिटलको म्यानेजमेन्टलाई सोध्नुपर्छ। पहिलो कुरो म काठमाडौँको छ, उहाँको हस्पिटल छ उता कता हो, झापा कता बिर्ता मोड समथिङ कता होला, यो बारेमा मलाई थाहा छैन।
झापा।
र हस्पिटलको प्राइभेट हस्पिटलको बारेमा कुरा गर्नुपर्दा चाहिँ होइन, काठमाडौँको बारेमा कुरा गर्नुपर्दा चाहिँ मलाई केही थाहा छ, के भनिदिउँ?
भनिदिनुहोस् न।
ल भनिदिनुहोस्।
जस्तै काठमाडौँमा जति पनि सरकारी हस्पिटल छ नि, सरकारी हस्पिटलमा अलिकति पावर नभएको मान्छे, पैसा नभएको मान्छेले उपचार गराउनै पाउँदैन, आइसियु नै पाउँदैन।
हजुर,
त्यो कुरा म आफैले केही समय अगाडि भएको छु र मैले धेरै मिडियामा भनेको पनि छु। मेरो एकजना मान्छे एकदमै इमर्जेन्सी बिरामी भएर आइसियु लानु पर्यो, काठमाडौँको सबै सरकारी हस्पिटल चार्यो, कुनैमा आइसियु थिएन। त्यसपछि प्राइभेटमा लानु पर्यो, प्राइभेट भनेको एकदम बिजनेसवालाहरूको हुँदो रहेछ, बिजनेस माइन्डले खोलिएको। त्यहाँ गएपछि होइन एक दिनमा ठिक हुने बिरामी पनि 10 दिन राखिदिने, आइसियुमा होइन, त्यहाँ राखेपछि लाखौँ पैसा लाग्ने रहेछ। जस्तै एउटा चिनेको मान्छेको उदाहरण दिन्छु, शर्मिला वाइवा। शर्मिला वाइवा एकचोटि बिरामी हुँदाखेरि म र एउटा पत्रकार हुनुहुन्छ निशान सिकवाल, हामी दुईजनाले राति शर्मिला वाइवालाई पुरा काठमाडौँ घुमायौँ हस्पिटल, सरकारी हस्पिटल, कहीँ आइसियु थिएन। त्यसपछि मैले एउटा चर्चित पत्रकारलाई फोन गरेँ होइन, ल यसो यसो भयो, के अरे आइसियु नै पाएन भनेपछि होइन, ल म वीर हस्पिटलमा फोन गरिदिन्छु भन्नुभयो चर्चित पत्रकारले। उहाँले वीर हस्पिटलमा फोन गर्नुभयो, वीर हस्पिटलबाट उल्टो मलाई फोन आयो, त्यो हस्पिटलमा आइसियु खाली रहेछ भने मतलब होइन, नेपालमा हामी सर्वसाधारण जनताले शिक्षा, स्वास्थ्य जुन हुन्छ नि, रोजगारी, यो बेसिक चिज पनि हामी नेपालीहरूले पाएको छैनौँ।
ल हुन्छ,
अब काठमाडौँको हस्पिटलको कुरा गर्नुपर्दा यो भन्छु, र प्राइभेट हस्पिटलमा जाँदाखेरि जुनसुकै हस्पिटलमा जानुहोस्, अनि मलाई रुवा खोकी लागिरहेछ भने होइन मलाई पनि त्यहाँ भर्ना गरिदिन्छ क्या, भर्ना गरेर राखिदिन्छ, किनभने पैसा कमाउनु छ।
यहाँ त हस्पिटल डक्टर भनेको होइन, समाज सेवा होइन क्या, पैसा कमाउने। सबैभन्दा अहिलेको ठुलो बिजनेस कुन भन्दाखेरि हस्पिटल र स्कुल भइरहेछ क्या। किन बच्चाहरूलाई स्कुल पढाउनै पर्यो, रोग व्याधि लागेपछि उपचार गराउनै पर्यो। अनि कहाँनिर पेल्ने भन्दाखेरि होइन, यहीँनिर पेल्ने, शिक्षामा नि पेलिदिने, स्वास्थ्यमा नि पेलिदिने, रोजगारी अर्को कुरो, रोजगारी छैन। हामी नेपाली जनता यसरी मरेका छौँ। अब दुर्गा प्रसाईको हस्पिटल के छ मलाई थाहा छैन। यदि उहाँको हस्पिटल बिएमसी यदि सरकारी जग्गामा बनेको छ भने त होइन, त्यो बन्द हुनु पर्यो।
जस्तै उहाँलाई चाहिँ जति पनि स्टन्टबाजी तरिकाले जे कुरो गर्दाखेरि स्टन्टबाजी, केही दान दिनु पऱ्यो भने स्टन्टबाजी, अनि त्यसपछि आएर दुई तिनजना क्यामेरा अगाडि पछाडि, टोइलेट जानु पऱ्यो पनि, भात खान पऱ्यो भने पनि उहाँको चाहिँ पुरै स्टन्टबाजी तरिकाले आइरहेका छन्। एउटा सामाजिक अभियन्ता भएपछि यसो नगरिदिएको भए हुन्थ्यो भन्नेहरू पनि आइरहेको छ नि त यो।
कसरी चाहिँ अभियन्ता भनेर थाहा हुन्छ त? त्यसमा आउँछ त त्यो युट्युबरहरूले पनि उहाँको कन्टेन्ट हालेर भात खान पाइरहेछ, उहाँ पनि दुर्गा प्रसाई अभियन्ता भनेर देखिरहेछ। आओस् न त, डाँडो गरेर हुन्छ, कसले चाहिँ गर्दैन।
तर यहाँ राम्रो काम गर्नेहरूको खुट्टा काट्नु
हिजो प्रधानमन्त्री डबिङ गर्न जानुभएको थियो, एउटा नेपाली फिल्म खेल्नु भएको छ, उहाँले नमेटिएको घाउ डबिङ गरेर जाँदा नि त त्यहाँ के अरे 100वटा क्यामेरा थियो त, थिएन होइन? अहिलेको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजी जहाँ जाँदा पनि क्यामेरा पछाडि हुँदैन,
हिजो बसमा पनि सार्वजनिक यातायातमा पनि थियो त क्यामेरा।
त्यही त भन्दैछु त म। अनि दुर्गा प्रसाईलाई मात्रै किन हो त?
तर यहाँनिर दुर्गा प्रसाईको पछाडि पुरै जनता लागिरहनुको कारण के हो यो बताइदिनुहोस्।
उहाँ सत्य हुनुहुन्छ, उहाँ दिन दुखी गरिब जनताहरूको आवाज उठाइरहनु भएको छ।
तर आवाज होइन, यहाँ त उहाँले त आफ्नो त लोन चाहिँ तिर्न नपरे हुन्छ भनेर चाहिँ उहाँ चाहिँ लागि परेको छ, जनतालाई उक्साइरहेको छ भनेर आइरहेको छ नि त।
होइन, उहाँले आफ्नो ऋण तिर्दिनँ भनेर कहिले पनि बनाएन, मैले त सुनाएन है। उहाँले 20 लाखभन्दा घटिका मुनिका ऋण चाहिँ मिना गरिदिउँ भनेर भन्नुभएको छ। 20 लाखभन्दा मुनि ऋण लिने भनेको नै अलिकति गरिब जनताहरूले हो। उहाँले जस्तै होइन लोन लिई खा भनेर भन्नुभयो होइन, लोन लिई खा छैन उहाँले होइन, हरेक वर्ष तिरेको ब्याजको त उहाँले मिडियामा ल्याइदिइरहनु भएको छ त, ब्याज तिरिरहेछ। अनि उहाँलाई बिएमसी हस्पिटल खोल्न भनेर ऋण दिने, मेडिकल कलेज खोल्नुलाई, अनि मेडिकल कलेज जब खोल्यो सबै इक्विपमेन्ट सबै ल्यायो, घर बन्यो, सबै जग्गा किन्यो, अनि त्यसपछि होइन तैँले खोल्न पाउँदैनस् भनेर सरकारले भनेपछि यत्रो तिर्छ त, अनि कहाँबाट तिर्छ? चोर्न जानु, लुट्न जानु, अनि उसले त तिरिरहेछ। उस्तै मान्छे त फाँसी लगाएर मरिसक्थ्यो, झुन्डेर मरिसक्थ्यो, बिखाएर मरिसक्थ्यो, अथवा त्यो के आचार्य यहाँ सांसद भवनमा आगो लगाएर आत्महत्या गरेको थियो नि, त्यसरी मरिसक्थ्यो क्या। दुर्गा प्रसाई त एकदम त्यो सहनशील बहादुर मान्छे रहेछ भन्न ठान्छु कि म त।
तर उहाँले चाहिँ किनभने प्रधानमन्त्रीलाई पनि उहाँले डाइरेक्टै भन्नुहुन्छ, जति पनि व्यक्तिहरूलाई चाहिँ उहाँ डाइरेक्टै म चाहिँ आफू चाहिँ सुपरियर हो भनेर चाहिँ उहाँले जति पनि लागि परेको छ भनेर पनि आरोप आइरहेको छ नि त।
कस्तो
म नै सुपरियर, म नै हो, मन्त्री सन्त्री केही पनि होइन। अब जसलाई पनि अब कसैलाई भाङ्गाजी भनेको छ, उसलाई मेरो घरको नोकर राख्न पनि सुहाउँदैन भनेको छ, कसैलाई चाहिँ अब त्यो के अरे महिला जन्मिँदाखेरिको साल खाए पनि हुन्छ भनेको छ। एउटा सामाजिक अभियन्ता, एउटा जनताको मनमुटुमा बसेको मान्छेले यस्तो तरिकाले जनताले भन्न पाइन्छ, एउटा मगर समुदायमाथि तुच्छ व्यवहार गर्न पाइन्छ?
तुच्छ तुच्छ विचार
त्योभन्दा अगाडि उनीहरूले के बनाएको थियो त फेरि, त्यो पनि हेर्नु पऱ्यो नि त।
होइन, कुकुरले के गर्यो के गर्यो
अनि कुकुरले टोक्यो भन्दैमा कुकुरले नै टोक्नु पर्ने त होइन।
सबको हरेक मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ। जस्तै कोही महात्मा गान्धी टाइपका हुन्छ, एउटा गालामा हान्यो भने अर्को गाला थाहा भन्छ महात्मा गान्धीले।
भनेपछि तपाईँले भनेको दुर्गा प्रसाई अराजक हुनुपर्छ भन्ने
जयकिशन बस्नेतलाई सोध्ने हो भने होइन, कसैले एउटा गालामा हान्छ भने अर्को गालामा हानेर बङ्गारा झार्दै भन्छ फेरि जयकिशनले।